मेरो सभापतिजीमाथि भएको आक्रमण र त्यो घरको सबै घटनाबारेमा मैले धेरै जान्ने विषय छैन, होइन। मैले जे आज आम डिस्कोर्समा कुराकानी भइरहेछ नि त, त्यो कुराकानीमा मेरो थप यो भन्नुपर्ने पनि छैन, यो होइन भनेर भन्न सक्ने ठाउँमा पनि म छैन। तर मैले दुईवटा चिज त मेरो दिमागबाट जान सक्दैन नि त। उहाँ मेरो पार्टी सभापति जोसँग म 2033 सालदेखि अहिले 2082 साल 49 वर्षको हेर्दाखेरि मैले मेरो जीवनमा उहाँसँग मेरो यता केही वर्षदेखि खासै सम्पर्क थिएन। अहिले भेटेको पनि भन्नुहुन्छ भने गएको 2 वर्ष पुग्न थाल्यो, त्यसमा एकपल्ट जम्मा भेटेको छु मैले 2 वर्षमा। पार्टीका बैठकहरू बाहेक एक्लै एक्लै उहाँसँग बसेर कुरा गरेको मैले एकपल्ट बाहेक छैन। एकपल्ट 1.5 घन्टा जति कुरा भएको थियो, त्यो बाहेक मेरो जानकारी छैन, ज्ञान छैन उहाँको बारेमा। फर्स्ट टाइम म जानकारी राख्थिनँ। तर झन्डै 50 वर्ष, 49 वर्ष पुरा भयो, 50 वर्षदेखि जो व्यक्तिलाई म जान्दछु त्यो व्यक्तिमाथि थरी थरीको आक्रमणको छेउमा बसेको छु म। माओवादीले गर्दाखेरिको आक्रमणमा पनि छु। अघिल्लोपल्ट उहाँलाई आधा रातबाट एरेस्ट गरेर लिएर जाँदाखेरि पनि उहाँलाई एरेस्ट गर्नुभन्दा 1 घन्टा पनि अगाडि होइन होला म उहाँको घरबाट हिँडेको हो। बिहान पनि सबभन्दा पहिले त्यो घरमा पुग्ने मान्छे हुँ। म यी सबै जीवनको राजनीतिको उहापोह र सायद 59 असोज 18को घटना नघट्या भए म अहिले जसरी 59 साल असोज 18 पछाडि भन्नुहोस् न, अहिले त मेरो के राजनीति बाँकी छ थाहा छैन मलाई। तिन पटक मन्त्री भएँ, पटक पटक सांसद भएँ, त्यो राजनीतिक बाटोमा जाने थिएन होला सायद 59 असोज 18 गते उहाँलाई प्रधानमन्त्री नहटाइएको भए। तर यसरी के भन्दाखेरि एउटा व्यक्ति जोसँग मेरो असाध्यै ठुलो सम्बन्ध, नजिकको परिवारकै जस्तो मान्छे पनि भएर कुनै बेला बसेँ होइन। मैले अर्को कोही मान्छे मभन्दा नजिक छ कि भनेर भन्नुपर्ने खण्ड पनि थिएन। कतिपय साथीहरूलाई मैले गएर कुरा गरेपछि दुईवटा कुरा उहाँसँग भन्न सक्छु भन्ने लाग्थ्यो। तर उहाँसँग पनि अहिले के भन्दाखेरि गएको 2 वर्षमा पनि एकपल्टभन्दा भेट भएको छैन, त्यो ठाउँमा बसेको छु म। तर उहाँलाई यो उमेरमा जुन भौतिक रूपमा आक्रमण भएको छ त्यसले मलाई साँच्चै नै भित्रदेखि गहिरो रूपमा दुःख लागेको छ। मलाई यसमा मैले नाम भन्नु मिल्छ, अमृता लम्सालले लेख्नुभएको दुईवटा वाक्य एकदमै प्रोफाउन्ड लाग्यो। उहाँले भन्दाखेरि 80 वर्ष नआएका देउवामाथिको आक्रमण र हिपको पटक पटक सर्जरी गरेको म्याडम देउवाको आक्रमणको बारेमा दुईवटा वाक्य भन्नुभएको छ। काहीँ बढाइ चढाइ पनि छैन, काहीँ ऊ छैन, तर समाजमा त्यो लेन्स चाहिँ होइन त्यो घटनाको बारेमा भन्नुभएको छ। त्यो मेरो मनमा काहीँ न काहीँ के भन्दाखेरि मैले पनि यो घटनाको बारेमा कसरी बुझ्ने, I need to मनमा मलाई त एक्सप्लेन गर्नुपर्छ नि, त्यो गर्न नसक्दाखेरि एउटा त्यो भएको छ। दोस्रो मेरो मनमा रहिराख्ने कुरा चाहिँ त्यो दिन त्यसरी ढल्नु वा जे कारण हो, अरू बाँकी जुन आजको उहाँका प्रति असाध्यै ठुलो आस्था गुमाउनेहरूले पनि बोल्दाखेरि छलफल गर्दाखेरि भन्ने विषय पनि मलाई ज्ञान त छ नि त होइन, हो कि होइन भन्नु परेन मैले, त्यो चेतना त्यो ज्ञानभन्दा बाहिर बसेर बोलेको छु भने होइन मैले। तर यी सबैका बावजुद पनि त्यो दिन ढलेको चाहिँ मान्छे नेपाली कांग्रेसको सभापति हो। नेपाली कांग्रेसको सभापति व्यक्ति मात्रै होइन कि नेपाली कांग्रेस बीपी कोइराला एक जमानामा यो पार्टीको सभापति हुनुहुन्थ्यो। बीपी कोइरालाले बनाएको पार्टी, जुन पार्टी आज त्यसको निरन्तरतामा आज हामी 80 वर्ष 79 वर्ष पुरा गरेर 80औँ वर्ष प्रवेशको चरणमा छौँ। जुन पार्टी 80 वर्षको इतिहासमा कुनै पनि नेपालीले आफूलाई नेपाली कांग्रेसमा चिनाउनलाई काहीँ अर्को बोध गर्नुपर्ने हुँदैन। हामीले इतिहासले हामीलाई दिएको जिम्मेवारी एउटा ढङ्गले पुरा गऱ्यौँ भने गुमानको कुरा अथवा श्लाघाको कुरा नभन्ठानुहोस्। मेरो व्यक्तिगत कुरा गरिरहेको छैन, मेरो पार्टीको भूमिकाको बारेमा कुरा गर्छु। 3 सालदेखि आजसम्म त्यो पार्टीको भविष्य पनि त सँगसँगै एउटा प्रश्नको चिन्ह बोकेर त्यहाँनिर आछ नि त होइन। त्यही सबै चिजलाई कसरी रिकन्साइल गर्ने थाहा छैन। म सार्वजनिक रूपमा केही पनि भनिरहेको छैन। मलाई एउटा अर्को अलिकति दुःख के लागेको छ भन्दाखेरि यतिका घटना पछाडि मेरो पार्टीको मूल नेतृत्वमा रहने साथीहरू सभापतिजी बाहेक उहाँहरूले जुम मिटिङ गर्नुभयो, कार्य सम्पादनको जुम मिटिङ गर्नुभयो, जिल्लाका सभापतिहरूसँग मिटिङ गर्नुभयो केही नेताहरू भएर, अनि उहाँहरूले विदेश स्थित जनसम्पर्क समितिसँग पनि बैठक गर्नु जुममा, तर उहाँले अहिलेसम्म केन्द्रीय समितिलाई चाहिँ जुम बैठकमा कहीँ पनि राख्नु भएको छैन। र केन्द्रीय समितिमा बोल्नुपर्ने कुराहरू पनि कसो बोल्ने नबोल्ने पनि त पहिलो प्लेटफर्म त त्यो होला नि त, होइन? त्यहाँ बोल्ने कुरा पनि भन्नुभएको छैन र केन्द्रीय समितिको आवश्यकता पनि महसुस गर्नुभएको छैन। जब जनतासँग जानुपर्छ भन्ने एकातिरको चेतनाको कुरा गर्नुहुन्छ, अर्कोतर्फ केन्द्रीय समिति पनि छ भन्ने कुरा चाहिँ जुन केन्द्रीय समिति उहाँहरू जस्तै मतबाट निर्वाचित बनेको केन्द्रीय समिति हो नि त, त्यो केन्द्रीय समिति पार्टीको यही विधान जसले उहाँहरूलाई यो जिम्मेवारीमा राखेको छ। सभापतिजी अहिले क्रियाशील नरहेको तत्कालको अवस्थामा अनि जो जिम्मेवारीमा भएका साथीहरूले बाँकी त्यही वैधानिक बाटोबाट बनेको केन्द्रीय कार्य समितिसँग चाहिँ कुराकानी गर्नुपर्ने, बैठक गर्नुपर्ने, छलफल गर्नुपर्ने, त्यहाँ अन्तर्मनका कुरा राख्नुपर्ने, त्यहाँ अर्काका कुरा सुन्नुपर्ने र कहीँ न कहीँ नेपाली कांग्रेस एक ठाउँमा उभिएर के भयो के भयो होइन, के गर्नुपर्ने हो के गर्नुपर्ने होइन, के चिज हाम्रो गुम्यो के चिज बाँकी छ होइन। खरानीबाट उठ्ने भनेको हामी त्यही खरानीबाट पार्टी त निर्माण गर्ने हो नि त। हाम्रा सबै टुटेका संरचनाहरूलाई, त्यो पिसेसहरूलाई, टुक्रा टुक्रालाई एक ठाउँमा जम्मा गरेर बनाउन सकौँला नसकौँला, हाम्रो प्रयत्न त त्यही कांग्रेस, नेपाली कांग्रेस बनाउने हो नि त। नेपाली बीपी कोइरालाले बनाउन चाहेको जस्तो बनाएर राख्यो जस्तो हामीलाई प्राप्त भएको विरासतमा प्राप्त भएको कांग्रेसलाई सबै टुक्रालाई जोडेर हामी निर्माण गर्नु। त्यो निर्माण गर्ने क्रममा किन केन्द्रीय कार्य समिति चाहिँ उहाँहरूलाई सहज भएको छैन, मैले बुझाएको छैन। यो पनि मेरो मनमा प्रश्न छ। म यसै बापत उहाँहरूलाई पनि के अरे औँला उठाइरहेको छैन, तर काहीँ न काहीँ यी सबै प्रश्नहरूको उत्तर खोजिरहेको छु। कतिवटा प्रश्नको उत्तर अथवा टेन्टेटिभ उत्तर मसँग होला, त्यो टेन्टेटिभ उत्तर पनि म तपाईँसँग भन्न सकिरहेको छैन। त्यो टेन्टेटिभ उत्तर सेयर गर्नुभन्दा अगाडि म यस्तै आज घरमा आगो लागेको छ, आगो कहाँबाट सल्क्या हो, कसरी सल्क्या हो आगो, के कारणले हामी आगोमा पऱ्यौँ, यी सबै विषयको छलफल त त्यही घरका परिवारले गर्नु पर्यो। अनि त्यो छलफल हामी राजनीतिक पार्टीका रूपमा त जनताप्रति उत्तरदायी हो नि त, जनताको संस्था हो नि त। अनि हामीले जनताको बिचमा के भन्दाखेरि अब हाम्रो यो विचार है, हामीले लिएको शिक्षा यो हो, हाम्रो मूल्याङ्कन यो हो भनेर भन्नुपर्ने होला नि त। अहिले यसको सट्टा यो भइदिएदेखि चाहिँ हामी ठ्याक्कै जनताले हामीलाई सहजै फेरि वरण गरिहाल्छ भन्ने जस्तो खालको बहस गरेका छौँ कि त्यसले मलाई काहीँ न काहीँ मनमा दुखी त भन्दिनँ, तर मलाई सोच्न बाध्य तुल्याएको छ।